हिजो मात्रै नेपाल प्रहरी प्रधान कार्यालयबाट हिजो अर्थात् 2082 श्रावण 27 गते साइबर सुरक्षाबाट बच्न निम्न अनुसारका उपायहरू अवलम्बन गर्नुहोला भनेर एउटा सार्वजनिक सूचना जारी गरेको थियो। योबाट पनि थाहा हुन्छ आज राष्ट्रिय समस्या बनिसकेको छ साइबर सुरक्षाको विषय। त्यसकारणले उपयुक्त समयमा यो विधेयक पेश गरेको छ। नेपाल सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसमा प्रारम्भमा नै प्रविधिको यो सूचना प्रविधि, साइबर सुरक्षा, व्यक्तिगत विवरण र संवेदनशीलताका विभिन्न विषयहरू उल्लेख गरिएको भए तापनि यसलाई अझ बढी परिभाषामा अन्तर्राष्ट्रिय मापदण्डलाई अवलम्बन गर्ने कुरामा थप परिष्कृत गर्नुपर्ने मेरो बुझाइ छ। जसमा हामीले उदाहरणका रूपमा हेऱ्यौँ भने इयुले 2018मा पास गरेको जेनेरल डाटा प्रोटेक्सन रेगुलेसनमा चाहिँ यस्तो खालको व्यक्तिगत डाटा संरक्षणको एउटा राम्रो स्ट्रक्चर रहेछ। हामीले त्यसलाई पनि केही प्रिफरेन्सका रूपमा लिएर थप परिष्कृत गर्न सक्छौँ भन्ने कुराको सुझाव राख्न चाहन्छु। त्यस्तै विद्युतीय अभिलेख राख्ने कुरालाई हामीले कानुनी मान्यता दिएका छौँ, सुरक्षित गर्ने, भण्डारण गर्ने भनेर त भनेका छौँ, तर यसलाई डाटा मेटाउने अधिकार र संशोधनको अधिकार व्यक्तिमा नदिने हो भने व्यक्तिको सूचना प्रणालीलाई कति व्यवस्थित गर्न सकिन्छ, त्यो व्यक्तिमा निहित गर्न पाउने कि नपाउने, उसले आवश्यकता महसुस गरेको खण्डमा भन्ने कुरालाई पनि थप हेर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले चाहिँ सुरक्षित कारोबारहरू गर्दा यो चाहिँ देशभित्र एउटा सिमानाभित्र मात्रै रहने कुरा भएन। त्यसकारणले यो सुरक्षित हस्ताक्षरको कुरा र डिजिटल हस्ताक्षरलाई मान्यता प्रदान गर्दै गर्दा विदेशीहरूले प्रमाणीकरण मान्यता दिँदाखेरि चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ सुरक्षा मूल्याङ्कनलाई बाध्यकारी बनाउने या थप विषयहरू राष्ट्रहितमा हुने गरी व्यवस्थित गर्न आवश्यक छ। त्यस्तै हामीले विभिन्न डोमेनहरू दर्ता गर्छौँ, नवीकरण गर्छौँ र आफ्नो नाममा सुरक्षित गरेका हुन्छौँ, जुन चाहिँ प्रत्यक्ष रूपमा व्यक्तिको आफ्नो डाटा सुरक्षासँग जोडिएको छ। यसलाई हामीले पर्याप्त स्थान दिन सकेको छैनौँ कि भन्ने मलाई लाग्यो। त्यस्तै ऐतिहासिक स्थल र सांस्कृतिक सम्पदाहरूलाई पनि हामीले दर्ता प्रक्रियामा लाने र सुरक्षित गर्ने कुरालाई डिजिटल प्लेटफर्महरूमा त्यो स्थान दिनुपर्छ र व्यवस्थित गर्नुपर्छ। अर्को विषय मैले अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ राष्ट्रिय सुरक्षा मापदण्डहरू बनाउँदाखेरि र निरीक्षण गर्दाखेरि संवेदनशील डाटाहरूमा चाहिँ राष्ट्रिय डाटा नेपालमै राख्ने स्पष्ट बाध्यकारी व्यवस्था बनाउनु पर्ने र राष्ट्रिय सुरक्षाका दृष्टिले कति आवश्यक छ भन्ने कुराको मूल्याङ्कनका आधारमा थप व्यवस्थित गर्नुपर्छ। होइन भने डेटा सेन्टरहरू र क्लाउडमा भएका हाम्रा डाटाहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने र अन्तर्राष्ट्रियकरण हुँदै गर्दा व्यक्तिको डाटा सुरक्षाको विषयलाई थप संवेदनशील या जोखिममा पर्ने अवस्था रहन सक्छ। त्यसकारण हाम्रा चाहिँ निकायहरूले अधिकार प्रत्यायोजन गरेको विषय यो कतिपय सन्दर्भमा वार्षिक प्रतिवेदन, सार्वजनिक जवाफदेहिताका विषयहरू चाहिँ अलिकति कम भएको हो कि भन्ने अनुभूति भएको छ। यसलाई थप परिष्कृत गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नियामक निकायहरूलाई चाहिँ थप जवाफदेही बनाउनुपर्छ। कहिलेकाहीँ नियामक निकायहरूमा पनि व्यक्ति कार्यरत हुन्छन् र ती व्यक्तिहरू मार्फत हुने कमजोरी चाहिँ व्यक्तिलाई अर्को व्यक्तिको प्रत्यक्ष जीवनमा या उसको डाटा सुरक्षामा प्रत्यक्ष असर गर्ने खालको परिस्थिति निर्माण हुन सक्छ। त्यसकारणले यो विषयमा थप संवेदनशील हुन जरुरी छ। नेपालमा पछिल्ला वर्षहरूमा ई-गभर्नेन्स, डिजिटल अर्थतन्त्र र सामाजिक सञ्जालको प्रयोग अत्यधिक बढिरहेको छ। यी विषयहरूलाई सुरक्षित बनाउन आजको अपरिहार्य आवश्यकता त हुँदै हो, तर सँगसँगै अपराध, साइबर अपराध बढिरहेको कुरालाई पनि यो विधेयकले थप परिष्कृत गर्छ भन्ने विश्वास लिएकी छु र अहिले नेपाललाई डिजिटल मैत्री र सुरक्षित देशका रूपमा स्थापित गर्नका लागि यो विधेयक आए पश्चात प्रत्येक नागरिकले र हाम्रा सरकारी र गैर सरकारी निकायहरूले पनि सुरक्षित महसुस गर्ने वातावरण बनाउन सकोस् भन्ने कुराको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, आप समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
धन्यवाद।